धरान उपमहानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले नियम विपरीत लाखौं रुपैयाँ खर्च गरेको भन्दै महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले गम्भीर प्रश्न उठाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को उल्लङ्घन गर्दै आफ्नो कार्यक्षेत्रभन्दा बाहिरका निकायमा बजेट खर्च गरिनुले वित्तीय अनुशासन र पारदर्शितामाथि चिन्ता बढाएको छ। धरान उपमहानगरपालिकाका स्थानीय तहमा आर्थिक अनुशासन र पारदर्शितामाथि गम्भीर प्रश्न उठ्ने गरी विभिन्न वडा कार्यालयहरूले नियम विपरीत लाखौं रुपैयाँ खर्च गरेको पाइएको छ। महालेखा परीक्षण प्रतिवेदनले स्थानीय सरकार सञ्चालन ऐन 2074 को स्पष्ट उल्लङ्घन गर्दै ट्राफिक प्रहरी, अस्थायी प्रहरी चौकी तथा अन्य संस्थाका लागि बजेट खर्च गरिएको औल्याएको हो। ऐनको दफा 73 अनुसार स्वीकृत बजेट खर्च गर्दा नियमितता, मितव्ययिता, प्रभावकारिता र औचित्यलाई आधार मान्नुपर्ने व्यवस्था भए पनि व्यवहारमा भने त्यसको पालना नभएको देखिएको छ। प्रतिवेदनले स्थानीय तहले आफ्नो कार्यक्षेत्रभन्दा बाहिरका निकायमा बजेट खर्च गर्नु वित्तीय अनुशासन विपरीत भएको उल्लेख गरेको छ। प्रतिवेदनका अनुसार विभिन्न वडाहरूले ट्राफिक प्रहरी र प्रहरी कार्यालयका नाममा गरेको खर्च जोड्दा कुल 3,55,612 रुपैयाँ अनियमित रूपमा खर्च भएको देखिएको छ। धरान उपमहानगरपालिकामा सबैभन्दा बढी खर्च वडा नम्बर 18 ले गरेको पाइएको छ। वडाले इलाका प्रहरी भवनमा टायल बिछ्याउन मात्रै 1,86,615 रुपैयाँ खर्च गरेको छ भने ट्राफिक प्रहरीको सवारी मर्मतमा थप 75,000 रुपैयाँ खर्च गरिएको छ। यसैगरी वडा नम्बर 16 ले प्रहरी बिटका लागि मोटरसाइकल भाडामा 12,500 रुपैयाँ खर्च गरेको छ भने वडा नम्बर 13 ले अस्थायी प्रहरी चौकी अमरहाटका लागि सवारी मर्मत र इन्धनमा करिब 26,000 रुपैयाँ खर्च गरेको छ। यसैगरी वडा नम्बर 2 ले ट्राफिक कार्यालय धरानका लागि कम्प्युटर सामग्री खरिदमा 19,500 रुपैयाँ खर्च गरेको देखिएको छ। प्रतिवेदनले गैर आवश्यक शीर्षकमा समेत बजेट खर्च भएको देखाएको छ। वडा नम्बर 11 र वडा नम्बर 15 ले मौलो पूजाका नाममा क्रमशः 6,000 र 15,000 रुपैयाँ भुक्तानी गरेका छन्, जसले खर्चको औचित्यमाथि थप प्रश्न उठाएको छ। कानूनले तोकेको सीमाभन्दा बाहिर गएर गरिएको खर्चले वित्तीय अनुशासन कमजोर बनाएको त छ नै, स्थानीय तहको विश्वसनीयतामा समेत असर पार्ने देखिएको छ।